टिभीमा यहाँलाई स्वागत छ। आज म यहाँलाई फरक प्रसङ्ग र फरक विषय लिएर आइराखेको छु, त्यो भनेको प्रेमको विषय। हाम्रो आफआफ्नो राशि अनुसार कुन कुन राशिसँगको प्रेम शुभ हुन्छ र त्यो प्रेम चाहिँ पछि विवाहको लागि पनि काम लाग्छ र कुन राशिसँग कुन राशिको प्रेम योगले चाहिँ त्यस प्रेमलाई चाहिँ पछिसम्म धोका नहुने हुन्छ भन्ने कुराको हामी चर्चा गर्छौँ। साथसाथै कुन राशिसँग कुन राशिसँगको प्रेमले चाहिँ धोकापूर्ण हुन्छ र त्यो चाहिँ घातक हुन्छ र असफल प्रेम चाहिँ कुन राशिले कुन राशिसँग गर्दाखेरि प्रेम चाहिँ असफल हुन्छ भन्ने बारेमा आज प्रेमको बारेमा विशेष चर्चा गर्दैछु। तपाईँको राशि अनुसार तपाईँले कुन कुन राशिसँग तपाईँको चाहिँ एउटा प्रेम, विशेष गरी चाहिँ यो तपाईँको केटा भए केटी साथी र केटी भए केटा साथीसँगको जुन एउटा पारस्परिक प्रेम सम्बन्ध हुन्छ, त्यो प्रेम सम्बन्ध अहिलेको समयमा अलिकति क्षणिक पनि देखिएको छ। जस्तो टिन एजमा हुने प्रेम सम्बन्ध प्राय हामीले देखिराखेका छौँ, त्यो छोटो समयको लागि हुन्छ र त्यो एक दुई वर्षमै त्यो प्रेम सम्बन्ध टुटेर फेरि त्यो प्रेम सम्बन्ध चाहिँ एउटा चाहिँ दुश्मनीमा परिणत भएको देख्छौँ। त्यसै कारणले गर्दा म यहाँहरूसम्म आज तपाईँको आफ्नो राशि अनुसार कुन राशिवालासँगको तपाईँको प्रेम देगिलो हुन्छ र कुन राशिसँग तपाईँले प्रेम सम्बन्ध राख्नुभयो भने त्यो पछि विवाहको लागि पनि योग्य मानिन्छ र कुन राशिसँग प्रेम गर्दा तपाईँले धोका पाउनुहुन्न र धोका हुँदैन भन्ने कुराको बारेमा म आज चर्चा गर्न गइरहेको छु। सर्वप्रथम सुरु गरौँ आजको मेष राशिबाट। मेष राशिको लागि विशेष गरी सतर्क हुनुपर्ने राशि भनेको कन्या राशि हो। यदि यहाँले आफ्नो जीवन प्रेम गर्ने आफ्नो प्रेमी या प्रेमिका यदि कन्या राशिको छ भने मेष राशिवालाले कन्या राशिसँगको सम्बन्ध को प्रेम सम्बन्ध भने त्यो पछिसम्म लङ लास्टिङ हुँदैन, किनभने यी दुवै राशि शत्रु राशि हुन् र एउटा राशिबाट यो राशि छैटौँ राशि पर्ने हुनाले यसले चाहिँ प्रेम सम्बन्धमा राम्रो सम्बन्ध ल्याउँदैन। यदि क्षणिक सम्बन्ध भइहाल्यो भने पनि यसले विवाहको लागि यो काम गर्दैन र पछि यो सम्बन्ध टुट्ने एकदम म्याक्सिमम चान्सेस हुन्छ। अब लागौँ वृष राशि। वृष राशिको लागि विशेष सतर्क हुनुपर्ने राशि भनेको धनु राशि हो। धनु राशिसँग वृष राशिले प्रेम सम्बन्ध को बारेमा यदि प्रेम सम्बन्ध चाहिँ देगिलो हुँदैन र वृष राशिको धनु राशिसँगको प्रेम सम्बन्ध क्षणिक हुन्छ र यो शत्रु पछिसम्म लङ लास्टिङ र विवाहको लागि त्यति राम्रो मानिँदैन। त्यसै कारणले यदि यहाँको वृष राशि छ भने धनु राशिसँग यहाँको प्रेम सम्बन्धको लागि भने विशेष यहाँले सतर्कता अपनाउनु पर्ने हुन्छ। त्यसै गरी अब लागौँ हामी मिथुन राशितर्फ। मिथुन राशिको लागि अशुभ राशि जुन प्रेमको लागि मैले यहाँलाई अहिले पनि भनिसकेँ वृश्चिक राशि हो। यदि यहाँले आफ्नो प्रेमी या प्रेमिका वृश्चिक राशिको पर्नुभएको छ भने यहाँले बुझ्नुहोस् कि यो सम्बन्ध पछिसम्म देगिलो नहुन सक्छ र यो स्थायी सम्बन्ध नहुन सक्छ। यहाँहरूको केही समयको लागि आपसी मेलमिलाप भयो भने पनि त्यो विवाहको लागि योग्य हुँदैन र राशि अनुसार शुभ मानिँदैन, किनभने मिथुन राशिको लागि वृश्चिक राशि छैटौँ राशि पर्दछ। अब लागौँ कर्कट राशिको लागि। कर्कट राशिको लागि विशेष गरी कुम्भ राशि अशुभ राशि मानिन्छ त्यो प्रेमको लागि। यदि यहाँको जीवन साथी यहाँले कसैलाई बनाउने इच्छा गर्नुभएको छ, अर्थात् यहाँले चाहिँ कसैसँग यहाँको गहिरो प्रेम गाढा प्रेम पर्न लागेको छ भने यहाँले के विचार पनि गर्नुपर्छ भने यदि कुम्भ राशिसँग त्यस्तो गहिरो प्रेम यदि पर्न लागेको छ भने पहिले यहाँ सावधानी अपनाउनुपर्छ कि ताकि यो प्रेम सम्बन्ध अन्तिममा गएर नटुटोस् भन्नको खातिर कर्कट राशि यदि तपाईँको परेको खण्डमा कुम्भ राशिवालासँग तपाईँले गरेको प्रेम त्यो धोका त्यो चाहिँ पछि गएर त्यो प्रेम चाहिँ टुट्छ र त्यो प्रेम सम्बन्धमा चाहिँ बाधा अड्चन आइपुग्छ र त्यो पछि विवाहको लागि परिणत हुन धेरै गाह्रो पर्दछ। अब लागौँ सिंह राशितर्फ। सिंह राशिको लागि विशेष गरी मकर राशि राम्रो मानिँदैन त्यो प्रेमको लागि। यदि यहाँको सिंह राशि छ र मकर राशि यहाँको प्रेमी या प्रेमिकाको छ भने तपाईँहरूको सम्बन्ध पछिसम्म लङ लास्टिङ हुनेवाला छैन। यदि विवाहको लागि पनि सिंह राशिको लागि मकर राशि राम्रो मानिँदैन र सिंह राशिले मकर राशिसँगको सम्बन्ध शत्रुतापूर्ण हुने र पछि एकले अर्कालाई दोषारोपण गरेर सम्बन्ध टुट्न सक्ने हुन्छ र स्वार्थपूर्ण सम्बन्ध पनि हुन्छ। त्यसकारणले सिंह राशिवालाले विशेष गरी यहाँले मकर राशिसँग प्रेम सम्बन्धको लागि भने विशेष सावधानी अपनाउनु पर्छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशिको लागि विशेष गरी मेष राशि अशुभ राशि मानिन्छ प्रेमको लागि। यहाँको यदि प्रेमी या प्रेमिका अर्थात् यहाँले मन पराउने साथी मेष राशि पर्नुभएको छ र तपाईँको राशि चाहिँ कन्या राशि छ भने तपाईँले के विचार गर्नुहोस् भने यो सम्बन्ध हाम्रो पछिसम्म जानेवाला छैन। अब यहाँले अहिलेदेखि नै के विचार गर्नुहोस् भने यो राशिसँगको सम्बन्ध मेरो पछिसम्म राम्रो नजाने हुनाले पहिले यहाँले गहिरो प्रेममा परेर चाहिँ यहाँले दुःख पाउनु, पछि धोका पाउनु, यहाँको मन आफ्नो करियरमा बाधा हुनु र आफ्नो पढाइदेखि लिएर यहाँहरूको आफ्नो करियरलाई डिस्टर्ब हुन्छ प्रेमले। किनभने गहिरो प्रेम, पागल प्रेम, एउटा चाहिँ यसलाई क्रेजी लभ पनि भनिन्छ, जुन एउटा गहिरो प्रेम सम्बन्ध, यसलाई अन्धो प्रेम पनि भनिन्छ। यो ब्लाइन्ड लभले चाहिँ यहाँलाई सताएर बिचमा टुट्ने हुनाले कन्या राशि तपाईँको छ र मेष राशि तपाईँले मन पराउने साथी यदि हुनुहुन्छ भने यो सम्बन्धले तपाईँलाई पछिसम्म लङ लास्टिङ हुन दिँदैन र यो विवाहको लागि राम्रो मानिँदैन। अब लागौँ तुला राशि। यहाँको तुला राशि छ र यहाँले मन पराउने साथी यदि मीन राशिको हुनुहुन्छ भने यहाँले के बुझ्नुहोस् भने तुला राशिले मीन राशिसँगको सम्बन्ध यहाँले राम्रो मानिँदैन। र छैठौँ र आठौँ राशि सम्बन्ध यसलाई षडष्टक पनि भनिन्छ र कसैले बुझ्ने बाटोमा खडाष्टक पनि भन्छ, कहिले खड्गाष्टक भनेर पनि बुढापाकाहरूले बुझ्नुहुन्छ, अर्थात् हामीले बुझ्न सक्छौँ। र तर यसको असली शब्द भनेको षडष्टक हो। यहाँको तुला राशिबाट मीन राशि छैठौँ राशि र छैठौँ राशिलाई शत्रु राशि, रोग ऋण र शत्रुको राशि भएको हुनाले तुला राशिले मीन राशिसँग यदि यहाँको प्रेम सम्बन्ध रह्यो भने त्यो पछिसम्मको लागि देगिलो हुँदैन र विवाहको लागि पनि यो राम्रो मानिँदैन। र पछि यो आपसमा झगडा परेर टुट्ने हुनाले तुला राशिवालाले प्रेम मीन राशिसँग गरेको यदि यहाँहरूको साथी दोस्ती छ भने मीन राशिसँगको सम्बन्ध यहाँले बिस्तारै पातलो बनाएर पहिले अलगिनु राम्रो मानिन्छ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशिको लागि विशेष गरी मिथुन राशिसँगको सम्बन्ध राम्रो मानिँदैन। विशेष गरी यो चाहिँ प्रेमको लागि यदि यहाँको वृश्चिक राशि छ र यहाँले मन पराउने यहाँको साथी मिथुन राशिको हुनुहुन्छ भने यहाँले के विचार गर्नुहोस् भने अब यो हाम्रो सम्बन्ध पछिसम्म लङ लास्टिङ हुनेवाला छैन र यो सम्बन्ध विवाहको लागि परिणत हुनेवाला छैन र यो बिचमै टुट्नेवाला छ अथवा धोका पाउनुहुनेछ। त्यसकारण म के भन्छु भने यहाँले यदि मिथुन राशिसँग प्रेम गर्नुभएको छ वृश्चिकवालाले भने त्यो सम्बन्ध धोकापूर्ण हुनेछ र यहाँले सावधानी अपनाउनुपर्छ ताकि पहिले यहाँलाई चाहिँ कुनै पनि आफ्नो करियरमा धक्का बाधा नआइकन यो सम्बन्ध बिस्तारै पातल लिएर तपाईँहरू जस्ट एउटा साथी साथी बीच साथीको मात्र सम्बन्ध राख्नुहोस्, प्रेमी प्रेमिका र जीवनसाथी र पछि विवाहका लागि प्रेम नगर्नुहोस्। लागौँ धनु राशितर्फ। धनु राशिको लागि विशेष गरी वृष राशि प्रेमको लागि शुभ मानिँदैन। त्यसकारणले यदि यहाँको धनु राशि छ र यहाँको जीवन साथी वृष राशि पर्नुभएको छ भने यहाँले के विचार गर्नुहोस् भने अब यो सम्बन्ध पछिसम्म डेगिलो हुनेवाला छैन भन्ने कुरा विचार गर्नुहोस्। वृष राशि धनु राशिको छैटौँ राशि पर्ने हुनाले र धनु राशि र वृष राशिमा शत्रुता भाव पैदा हुने हुनाले यहाँहरूको वृष राशि र धनु राशिको सम्बन्ध विवाहको लागि अयोग्य मानिन्छ र यो पछि गएर एकले अर्कासँग टाढिने हुनाले बरु सुरुमै यहाँहरू नजिक नहुनु नै राम्रो मानिन्छ। र धनु राशि र वृष राशिसँगको सम्बन्ध एउटाको अग्नि तत्त्व राशि र साथसाथै अर्कोको पृथ्वी तत्त्व राशि हुनाले एक र अर्कालाई पछि दोषारोपण गर्ने म्याक्सिमम चान्सेस हुन्छ। अब लागौँ मकर राशितर्फ। मकर राशिवालाको सम्बन्ध सिंह राशिसँग प्रेम सम्बन्ध अशुभ मानिन्छ। यहाँको मकर राशि छ र यहाँले मन पराउने साथी सिंह राशि यदि हुनुहुन्छ भने यहाँले पहिले विचार गर्नुहोस् यो सम्बन्ध पछिसम्म जानेवाला छैन र यो सम्बन्धले पक्कै पनि यहाँलाई चाहिँ टेन्सन दिनेवाला छ। त्यसकारण के विचार गर्नुहोस् भने मकर राशिवालाले सिंह राशिसँग गरेको प्रेम यो असफल हुन्छ, ढेकिलो हुँदैन र विवाहको लागि पनि अयोग्य मानिन्छ। किन भन्दाखेरि मकर राशि र सिंह राशि आठौँ राशि पर्दछ। मकर राशिबाट सिंह राशि अष्टम स्थानमा पर्ने हुनाले अष्टम स्थान अशुभ स्थान हो र यो चाहिँ रोग ऋण र एकदम पतनको स्थान भएको हुनाले र मृत्युको पनि स्थान भएको हुनाले यदि यहाँले कथन गर्दा चाहिँ मकर राशिवालाले सिंह राशिसँगको सम्बन्ध पछि अन्तिममा गएर घातक र मृत्युसम्म अर्थात् एकले अर्काको मृत्युसम्म हुन सक्ने यो बन्न सक्छ। त्यसकारणले मकर राशिवालाले सिंह राशिसँगको वैवाहिक सम्बन्धदेखि लिएर प्रेम र लङ लास्टिङ जीवनसाथीको लागि विशेष सावधानी अपनाउनुपर्छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशिवालाले कर्कट राशिसँग प्रेम सम्बन्ध राख्नु हुँदैन। कुम्भ राशिले यदि कर्कट राशिसँग प्रेम सम्बन्ध रह्यो भने त्यो सम्बन्ध शत्रुतापूर्ण भएर टुङ्गिनेछ र विवाहको लागि पनि कुम्भ राशिले कर्कट राशिसँग विवाहको लागि पनि शुभ मानिँदैन। यदि यहाँको जीवनसाथी कर्कट राशिको यहाँको यदि मन पराउने साथी अर्थात् यहाँलाई मनपर्ने साथी कर्कट राशिको हुनुहुन्छ र तपाईँको राशि यदि कुम्भ राशि छ भने विचार गर्नुहोस्, यो सम्बन्ध पछि गएर टुट्नेवाला छ, धोका हुनेवाला छ, एक आपसमा टाढा हुनेवाला छ। त्यस किन भन्दाखेरि मकर राशिबाट कुम्भ राशिबाट कर्कट राशि छैटौँ राशि पर्दछ, जुन चाहिँ शत्रु राशि पनि हो। किनभने यो कुम्भ राशिको स्वामी शनि र कर्कट राशिको स्वामी चन्द्रमा एक आपसमा मित्रता भाव नभएको हुनाले यो राशिसँगको सम्बन्ध प्रेममा चाहिँ पछि शत्रुता भाव पैदा हुनेछ। अब लागौँ अन्त्यमा मीन राशि। यदि यहाँको मीन राशि छ र यहाँको तुला राशिसँग प्रेम सम्बन्ध अर्थात् यहाँले तुला राशि भएको कोही आफ्नो मन पराउने साथी तुला राशिको हुनुहुन्छ भने विचार गर्नुहोस्, तपाईँको यो सम्बन्ध पछिसम्म डेगिलो हुनेवाला छैन र यो सम्बन्धले तपाईँलाई सुख दिनेवाला पनि छैन र यो सम्बन्धले अन्तिममा गएर तपाईँलाई धोका दिनेछ। त्यसकारणले के विचार गर्नुहोस् भने मीन राशिवालाले तुला राशिसँग चाहिँ प्रेम सम्बन्ध राख्नु राम्रो मानिँदैन र यो विवाहको लागि पनि उपयुक्त हुँदैन। मीन राशिबाट तुला राशि अष्टम राशि पर्ने हुनाले यो अष्टम राशि अशुभ राशि मानिन्छ। साथसाथै शत्रुता भाव पनि पर्ने हुनाले मीन राशिले विशेष गरी प्रेम सम्बन्धको लागि तुला राशिसँग टाढै बस्नुपर्ने हुन्छ, ताकि तपाईँले पछि चाहिँ धोका नपाउनुहोस् र तपाईँको त्यही कारणले बदनामी नहोस् र अन्तिममा तपाईँको कुनै ज्यानलाई पनि जोखिममा नपरोस् भन्नका खातिर मीन राशिले तुला राशिसँग विशेष गरी विवाहको लागि साथसाथै विशेष गरी प्रेम सम्बन्धको लागि विचार पुर्याउनु पर्ने हुन्छ। दर्शकबिन्दु, मैले 12वटा राशिका कुन कुन राशिसँग प्रेमको लागि सतर्कता अपनाउनु पर्ने भन्ने कुरा आज बताएँ। म अर्को फेरि पनि यहाँहरू स्वामी कुन राशिसँगको प्रेम अत्यन्त उत्तम हुन्छ र कुन राशिसँगको प्रेम चाहिँ डेगिलो हुन्छ भन्ने कुराको लागि म फेरि अर्को भिडियो लिएर आउने नै छु। यहाँहरूलाई यो भिडियो मन परेको खण्डमा पक्कै पनि आफ्ना साथीहरूले जानुन् र सबैलाई यो जानकारी प्राप्त होस् भन्नका खातिर अवश्य सेयर गरिदिनु होला। साथसाथै मेरो यो ज्योतिष टिभी युट्युब च्यानललाई यहाँहरूले अति अवश्य सब्सक्राइब पनि गरिदिनु होला र हाम्रो युट्युब च्यानल हेरिदिनु भएकोमा, ज्योतिष टिभी च्यानल हेरिदिनु भएकोमा